जय मसीह सबैजनालाई। आज हामीले चाहिँ शनिबारको सङ्गतिमा चाहिँ पहिलो कोरिन्थी 15बाट चाहिँ ख्रीष्टको पुनरुत्थान भन्ने टपिकलाई हेरेका थियौँ। अनि यहाँ पावलले चाहिँ हामीलाई सुसमाचारको चाहिँ फेरि रिमाइन्ड गराउनु भएको छ। अनि जसरी हामीले सुसमाचार सुनेका छौँ, ख्रीष्टको मृत्यु अनि ख्रीष्ट गाडिनु भएको र फेरि तेस्रो दिनमा बौरी उठ्नुभएको कुरा चाहिँ हामी सबैलाई थाहा छ। अनि उहाँले चाहिँ कोरिन्थीको मण्डलीलाई चाहिँ के भन्नुभएको छ भने तिमीहरू चाहिँ यो कुरामा चाहिँ एकदम अटल रहेका छौ, स्थिर रहेका छौ भनेर चाहिँ पावलले भन्दै हुनुहुन्छ है। तिमीहरूको मण्डलीमा समस्या नभएको होइन, तिमीहरूको मण्डलीमा धेरै समस्या छ, व्यभिचारको समस्या छ, तिमीहरूमा भिन्नता छ, यी सबै कुराहरू छन्, तर पनि तिमीहरूले चाहिँ ख्रीष्टको सुसमाचार जुन छ त्यसलाई चाहिँ तिमीहरूले छोडेका छैनौ अथवा चाहिँ त्यसमा चाहिँ अटल रहेका छौ भनेर चाहिँ पावलले भनिरहनु भएको छ है। अनि जसरी ख्रीष्टको मृत्युको कुराहरू अनि ख्रीष्ट गाडिने कुरा अनि फेरि बौरी उठ्ने कुरा चाहिँ यो कुरा चाहिँ अगमबाणी गरिएको कुराहरू थियो। अनि जे जे कुराहरू चाहिँ अगमबाणी भएको छ अनि ती कुराहरू चाहिँ यहाँ पुरा भएको छ। त्यसैले पावलले चाहिँ पवित्र धर्मशास्त्र अनुसार भनेर चाहिँ पावलले भन्नुभएको छ। यो किनभने यो धर्मशास्त्रमा पहिल्यै लेखिएको कुरा हो अनि यो चाहिँ हुन आउने चाहिँ पक्का नै थियो। जसरी ख्रीष्टको मृत्युको बारेमा हामी सुन्दछौँ, त्यसको प्रमाण के हो भने ख्रीष्ट चाहिँ अनि गाडिनु भएको थियो, त्यसले चाहिँ मृत्युको प्रमाण दिँदछ भने फेरि बौरी उठ्ने कुराले चाहिँ फेरि उहाँ गाडिनु भएको कुराको फेरि प्रमाण दिँदछ है। अनि बौरी उठेको कुरा चाहिँ फेरि त्यहाँ देख्ने गवाहीहरू थिए, उहाँका चेलाहरू थिए। त्यसपछि लगाएर 500 भन्दा बढी मानिसहरू चाहिँ त्यहाँ एकसाथ भेला भएको कुराहरू हामी पाउँदछौँ। यी कुराहरूले चाहिँ ख्रीष्टको चाहिँ पुनरुत्थान भएको कुरा चाहिँ गवाही चाहिँ दिँदछ। यसले के कुरा प्रमाणित गर्दछ भने यो कुरा चाहिँ कुनै मनगढन्ती कुरा होइन अथवा चाहिँ यो कसैले यसैले मन लागेर भनेको कुरा चाहिँ होइन, यो चाहिँ एकदम सत्य कुरा हो जुन कुराको चाहिँ प्रमाण छ भनेर चाहिँ अनि पावलले चाहिँ भन्दै हुनुहुन्छ है। अनि पावलले अझै के भन्नुहुँदछ भने प्रेरितहरू मध्येमा चाहिँ म चाहिँ एकदम तुच्छ छु अथवा चाहिँ प्रेरित भनिन पनि योग्य छैन भनेर पावलले भन्नुभएको छ। तर पनि उहाँले चाहिँ यति मेहनत अथवा चाहिँ गर्नुभएको छ कि परमेश्वरको अनुग्रह उहाँमाथि छ। अनि त्यो अनुग्रह पाएर चाहिँ उहाँ फेरि अझै उत्साहित भएर चाहिँ परमेश्वरको काममा चाहिँ अनि उहाँ लाग्नुभएको छ। अनि हाम्रो जीवनमा पनि धेरै नराम्रो कुराहरू हुन सक्दछन् अथवा चाहिँ धेरै कुराले चाहिँ हामीलाई परमेश्वरदेखि ख्रीष्टदेखि चाहिँ टाढा लैजान खोज्न सक्दछ। तर हामीले सुनेको सुसमाचारलाई चाहिँ सधैँ पक्रिराख्नु पर्दछ र त्यसमा चाहिँ अटल रहिराख्नु पर्दछ। अनि परमेश्वरको अनुग्रह चाहिँ हाम्रो जीवनमा चाहिँ सधैँ आउँदछ।